एउटा यहाँनिर विशेष कुरा आयो कि,
हजुर।
एउटा विशेष कुरा आएको छ यहाँनिर कि,
के भयो, अड्किएर पो आयो?
एउटा विशेष कुरा गर्नुपर्ने छ कि हजुरसँग।
ए, भन्नु त है।
यहाँनिर यहाँ हाम्रो रेकर्ड हुँदैछ है, रेकर्डिङमा छौँ हामी है त।
ए हुन्छ हुन्छ।
अब त्यहाँ गाउँमा गोपाल राई भन्ने हजुर मात्रै हुनुहुन्छ होइन,
हजुर
कि अरू पनि छन्?
खोइ हौ, छैन होला हो नि हौ।
अनि यहाँबाट चाहिँ कहाँबाट सङ्खुवासभाबाट फोन आएको थियो एकजना सिस्टरको होइन,
अँ।
अनि हाम्रो भिडियो हेर्नुभएकोलाई एउटा भिडियो चाहिँ अस्मिका राईको भिडियो, ए रश्मि राईको भिडियो जुन चाहिँ बाउलाई खोजिरहेको छ अहिले होइन,
अँ।
अनि चपेटीको गोपाल राईको छोरी हो भन्छ त।
नानी तपाईँले दिनुभएको लुगा रहेछ, त्यो नानीले यति मजाले सम्हालेर राख्नुभएको छ। सानो हुँदाखेरि त्यो बच्चामा उसको दिमागमा चाहिँ के पस्यो होला, त्यो लुगामा सधैँ मेरो बाउ देख्छु भनेर सम्हालेर राखेको रहेछ।
हो कि होइन, मैले देखेको छु हो कि होइन सोध्नु न।
त्यो लुगा तपाईँले दिनुभएको रहेछ।
कानुनी श्रेष्ठमा हेर्दाखेरि लप्चै बन्ने देखिँदैन। अब यता बिचली छ, यता पनि
बगरटोल जानुहोस् है। त्यसपछि तल एक पाखे घर बनाएको छ, इँटाकै घर, त्यसमा उयो फिनिसिङ केही भएको छैन होइन।
हजुर हजुर
त्यही हो घर, तर दिनचोटि भएर बस्नुहुन्छ कि हुन्न त्यो थाहा छैन होइन।
हजुर।
त्यहीँनिर हो घर।
उहाँको नाम चाहिँ के भन्छ? उहाँको नाम चाहिँ त्यहाँनिर चाहिँ के भन्दा चिन्छ?
गोपाल राई नै हो घर।
गोपाल राई नै हो?
घरमा त मान्छे भेट्नुहुन्न होला अहिले।
हजुर हजुर।
त्यहाँ गएर सोध्नुभयो भने गोपाल राई भनेर।
अनि यहाँबाट चाहिँ कहाँबाट सङ्खुवासभाबाट फोन आएको थियो एकजना सिस्टरको होइन,
अँ।
अनि हाम्रो भिडियो हेर्नुभएकोलाई एउटा भिडियो चाहिँ अस्मिका राईको भिडियो, ए रश्मि राईको भिडियो जुन चाहिँ बाउलाई खोजिरहेको छ अहिले होइन,
अँ।
अनि चपेटीको गोपाल राईको छोरी हो भन्छ त।
थाहा भएन त हौ मलाई त त्यो त।
थाहा भएन?
अँ।
अनि त्यहाँ जानु, चपेटी जानु, चपेटी गएपछि गोपाल राई भनेर सोध्नु, त्यहाँ हुनुहुन्छ एकजना गोपाल राई भन्ने, र त्यहाँ चाहिँ जानु भने उहाँको बुवालाई भेट्नुहुन्छ भनेर भन्नुभयो होइन त्यहाँबाट सङ्खुवासभाबाट।
अँ।
अनि गोपाल राई भन्दा म त चिन्छु, मेरो काका हो भनेर भने मैले।
ऊ गर्छ भने पठाइदिनु घर।
आउँछ होइन नि, हामीले त लिएर आइसक्यौँ नि। तपाईँको छोरी हो, कहाँ जान्छ? तपाईँलाई छोडेर कहाँ जान्छ? तपाईँको छोरी हो, तपाईँकोमा नआएर कसकोमा जान्छ लु भन्नुहोस् त आफै।
अब यता बिचली भएको हुनाले अब प्रमाण केही नभएको हुनाले टुङ्गो भुङ्गो केही छैन। अब त्यति
यहाँ सुन्नु न, तपाईँको छोरी हो, तपाईँको छोरी त हो नि होइन?
छोरी भन्दा पनि अब
होइन, छोरी तपाईँको हो कि होइन पहिलो कुरो?
भन्नुपर्दा अब हो पनि होइन पनि जस्तो।
कस्तो हो पनि होइन पनि भन्नाले तपाईँले जन्माएको छोरी होइन र?
त्यति बेला पढ्दैछु भन्थ्यो, कुन स्कुलमा भनेर सोधखोज गरे अनि लिनु आउनुलाई त्यो स्कुलबाटै ल्याउनु पर्यो भनेर उ गर्दाखेरि त्यो स्कुलको ठेगाना मैले पाइनँ।
हजुर।
अनि अहिले धोका पाएको बेला चाहिँ खोजेर जब त पकाइएको हुँदैन, भोक लागेको बेलामा चाहिँ खानु खोजेर हुन्छ।
अब यहाँ सुन्नु, अब छोराछोरी हो, बुद्धि पुग्दैन।
किनभने अलिकति एक्लोमा पहिलादेखि बुद्धि पाउनुपर्छ।
यहाँ सुन्नु दाजु, सुन्नु न, छोराछोरी हो, कराउनु पर्छ, डोर्याउनु पर्छ होइन, कतिको बुद्धि पुग्दैन।
यो आउँछ र।
हेलो हेलो, हजुर नमस्ते।
नमस्कार,
हजुर गोपालजी हो?
खेम देवान
हजुर,
किन गर्नुभएको थियो?
हजुरको छोरी हो रश्मि राई, उहाँको पुरानो नाम चाहिँ रिना, के भन्नुभयो नानी?
रिना राई।
रिना राई हो।
त्यहाँ छ
हजुर हजुर।
फोन दिनु त।
एकैछिन, हजुर चाहिँ कहाँ हो बसाइ अहिले?
मेरो पहाड छ, पहाड
पहाड कुन ठाउँ होला नि सर हजुरको?
पहाड सङ्घ सभा।
ए हजुरको ठ्याक्कै ठेगानै त्यही हो कि?
मेरो अहिले त ठेगानै भन्नुपर्छ, त्यो दिनु त दिनु।
हुन्छ, म दिन्छु कि। जस्तो अब उहाँ नानीले अब पढाइ रोकिएछ नानीको होइन, म तपाईँसँगै कुरा गर्न चाहेँ थोरै। तपाईँहरूको त्यो पारिवारिक विषयको म छुन चाहदिनँ। अब बच्चा हो, बच्चाको त अब केही गल्ती पनि हुँदैन होइन। अनि अब जति गल्ती देख्यौँ हामीले, अब हजुरको अब श्रीमती नै भनौँ न पहिलाको, उहाँले गर्दाखेरि अब नानीलाई मामाला जाने भनेर झुक्याएर काठमाडौँ लगेछ। लगेपछि उतै बिजोग पनि भएछन् है। बिचरा नानी अब जस राम्रै मान्छेको संरक्षणमा परेछ, अब राम्रैसँगले पढ्दै आएको रहेछ नि। अनि अब अहिले आएर स्कुलले चाहिँ जन्म दर्ता मागेछ, पढ्नबाट बच्न के अरे चाहिँ पढ्नबाट चाहिँ अब इक्जाम दिन चाहिँ नपाउने भयो। अनि त्यसपछि त्यो इक्जाम के अरे त्यहाँको स्कुलको टिचर हुनुहुँदो रहेछ होइन, के
सूर्यलक्ष्मी म्याम।
सूर्य लक्ष्मी म्याम हुनुहुँदो रहेछ। उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, लौ न सर यो छोरीको भविष्य डामाडोल हुने भयो, कसरी हुन्छ उहाँको जन्म दर्ता बनाइदिने कोसिस गरिदिनु, उहाँको बुवासँग बुवा भएसम्म पुर्याइदिनु होला भन्नुभएको थियो। अनि नानीलाई हामीले अहिले यहाँ इटरीसम्म लिएर आइपुगेका छौँ है। हेलो, सुन्दै हुनुहुन्छ?
अब यो कुरोमा नि,
हजुर।
यो कुरोमा अब यता केही त्यस्तो अब ठाउँ ठेगाना नभइकन अब लिएर हिँड्ने,
तपाईँको श्रीमतीले
अब यता भनेर प्रमाण केही छैन, धेरै ऊ हुन्छ, अब धेरै
तपाईँको साथीको छोरा नि लगेको छ।
झमेला छ यहाँ। किनभने प्रमाण केही नगरिकन अब वडातिर केही प्रमाण छैन। अनि त्यस्तो भएको नातोले गर्दाखेरि जन्म दर्ता केही हरू छैन। त्यसो भएको हुनाले अब
छोरी चाहिँ तपाईँकै हो नि होइन?
उसको आमाले अब सानो थियो, अब त्यसै अब पछि के होला भनेर
सोचेन।
खोजी तलासी गरेँ मैले।
हो हो हो,
पोहोर परारको सालसम्म खोजी तलासी गरेँ।
हजुर हजुर।
अनि कहिले अमेरिका पठाइसके भनेर धम्की गर्ने,
ए अँ
कहिले बिहे गरिसक्यो भनेर भन्ने।
ए
अनि अहिले मेरो परिवारबाट के पनि भन्नु थालेको छ भने अहिले बिहे गर्यो भनेर अब हल्ला भयो।
अँ
अब बिहे गरेर गइसकेपछि अहिले जन्म दर्ता कसरी भन्ने खालको कुरो हुँदैछ। अनि अब मेरो घरको कुबेरतिर छ अहिले।
अँ
अनि यता त्यता मिलाउने ओर्ने भनेको ऊ अब असोज कार्तिक बिना ऊ आउँदैन।
हजुर।
त्यसो भएको हुनाले अहिले यता केही प्रक्रिया हुनेवाला देखिँदैन। अहिले अब त्यो प्रमाण केही नगरिकन अब लगेर हिँडिदियो। अनि माउलो जान्छ भनेर अर्कैसँग हिँडिदियो।
अर्कैसँग हिँडेर पनि नि सुन्नु न, अब कहानी कस्तो भएछ भने अर्कैसँग हिँड्नु त हिँड्यो, त्यसलाई पनि छोड्यो र अर्कोसँग फेरि हिँडेछ। अब ल हिँड्नु त हिँड्यो, कमसेकम छोरीलाई त नछोडे भए हुन्थ्यो नि त।
होइन,
छोरीलाई न उसको जन्म दिने बाउ हो न को हो, त्यो त्यस्तो मान्छेसँग नि छोडेर जाने हो त।
तिनजना चारजनासँग गइसक्यो सकिँदैन।
गइसक्यो त छोरीले पनि भनिसक्यो।
अनि अब अहिले लस्टै बन्ने ऊ नै देखिँदैन। अब एउटा कानुनी सिरस्तामा हेर्दाखेरि लप्तै बन्ने देखिँदैन। अब यता बिचली छ, यता पनि अब यता बिचली भएको हुनाले अब प्रमाण केही नभएको हुनाले टुङ्गो भुङ्गो केही छैन। अब त्यति
यहाँ सुन्नु न, तपाईँको छोरी हो, तपाईँको छोरी त हो नि होइन?
छोरी भन्दा पनि अब
होइन, छोरी तपाईँको हो कि होइन पहिलो कुरो?
खोइ भन्नुपर्दा अब हो पनि होइन पनि जस्तो
कस्तो हो पनि होइन पनि भन्नाले तपाईँले जन्माएको छोरी होइन र?
यो कुरो अलिकति अप्ठ्यारो छ।
बुढीको नाम चाहिँ के हो भनेर?
तपाईँको श्रीमती जुन रोशमीको आमा छ नि, उहाँको नाम चाहिँ के हो, खास नाम चाहिँ?
उसको नाम खोइ कुन नाम हो कुन नाम, चार पाँचवटा नाम पटालेर हिँड्छ।
तपाईँले ल्याउँदा चाहिँ के नाम
तपाईँले ल्याउँदा चाहिँ के नामको थियो?
कहाँबाट ल्याउनु भयो,
खोइ नाम पनि भुलेँ मैले, कहिले के बोल्थ्यो कहिले के बोल्थ्यो।
कहाँबाट उठाउनु, ससुराली कहाँ हो?
त
तपाईँको पुरानो गाउँ चाहिँ शङ्खसभा,
मेरो पुरानो गाउँ भनेको इलाम जिल्ला हो,
इलाम। हजुर,
इलाम
अनि म अहिले सङ्खुवासभातिर हो।
शङ्खसभामा चाहिँ घरै बनाएर बस्नु भएको कि काम गर्न जानुभएको?
म कामको सिलसिलामा बसाइ मेरो सङ्खुवासभातिरै बढी हुन्छ।
मेन घर चाहिँ
अनि
अनि घर चाहिँ
घर भनेको त गौरादा हो।
गौरदा। अनि त्यहाँ तपाईँको श्रीमती, यहाँ हाम्रो रोशनी बहिनीको अरू दाजु दिदीहरू त हुनुहुन्छ होला नि त?
अब एउटा सबै विदेश छ, छोरीहरू पनि छोरा पनि विदेश।
होइन, विदेश।
अनि अब
बुझेन हौ, उनीहरू खोल्दै आउँदैन।
हेरेको छैन, जलसा हो,
जलसा। नानीले पनि भनेको थियो जलसा नै भनेर। त्यो जलसा चाहिँ कुन आमाको? उहाँ रोशनीकै आमा एउटा?
कान्छी नै हो त्यति बेला। अब
हजुर
तर पितली पार्खा भनेर धेरै खोजी गरियो।
हजुर
अनि मेरो अर्को श्रीमती आउँदाखेरि काठमाडौँमा धेरै खोजी पनि गरे, काठमाडौँतिर पनि उसले विदेशबाट आउँदा,
हजुर हजुर।
र पनि अब पछि पछि त्यस्तो धम्कीहरू हुन थाले। अब बिहे गरेको मान्छेलाई किन हामीसँग अब केही प्रमाण पनि
अनि यहाँ सुन्नु न, सुन्नुहोस् न दाजु, सुन्नुहोस् न ल, मेरो कुरा सुन्नुहोस् है, एकै मिनट ल। तपाईँको श्रीमतीसँग लफडा पर्यो अरे, उनीहरूले धम्की दियो अरे, त्यो कुरा छोडिदिनु हजुरले। पहिलो कुरो यो नानी, यो बच्चा बाउ खोज्दै आइरहेको छन् है। तपाईँको खुन हो, तपाईँको सन्तान हो। ऊ जहाँसुकै उसको आमाले जहाँसुकै राखे तापनि, जहाँसुकै लगे तापनि अन्तिममा आउने त बाउसँगै हो। यो यथार्थ साँचो कुरा हो, हो किन भन्नुहोस् त? अब अहिले यहाँ बाउको आवाज सुन्ने बित्तिकै नानी एकदमै भावुक भइन् होइन, एकदमै। अब बाउको आवाज सुन्ने बित्तिकै हुन्छ नि उहाँलाई यतिका वर्षसम्म बाउलाई नदेखेको, बाउको आवाज नसुनेको नानी, तपाईँले दिनुभएको लुगा रहेछ त्यो नानीले यति मजाले सम्हालेर राख्नुभएको छ। सानो हुँदाखेरि त्यो बच्चामा उसको दिमागमा चाहिँ के पस्यो होला, त्यो लुगामा सधैँ मेरो बाउ देख्छु भनेर सम्हालेर राखेको रहेछ।
न हो कि होइन, मैले दिएको त्यो हो कि होइन सोध्नु न।
त्यो लुगा तपाईँले दिनुभएको रहेछ नि होइन?
हजुर, तपाईँले दिएको।
कता कता होला।
हजुर हजुर।
लो त्यसो भने अरू कुरो केही होइन, अब पढाइ अब के गरेर पढ्ने, अब
होइन यस्तो हो, सुन्नु न दाजु, पढ्नको लागि उहाँलाई टेन्सन भएन।
कसले बेच्यो कसले?
जसको घरमा बस्नु भएको छ नि उहाँले पढाइदिनु भएको छ बिचरा।
होइन कुरो भनेको यस्तो, किनभने अहिले लग्दै जन्म दर्ता नबनेको बन्दैन, अब धेरै प्रक्रिया मिलाउनु पर्छ।
हजुर। होइन, प्रक्रिया कहाँसम्म मिलाउनु पर्यो त, कुन के चाहिँ गर्नु पर्यो त? आखिर छोरी तपाईँको हो, अनि प्रक्रिया कहाँसम्म मिलाउनु पर्ने, के गर्नुपर्ने, त्यसको लागि त तपाईँ सहजीकरणको लागि आइदिनु पर्यो नि त दाजु। बरु तपाईँ आउन सक्नुहुन्न भने हामी तपाईँलाई लिन आउँला त्यहाँ, के अरे खाँदबारी कति नै टाढो हो र सङ्खुवासभा, हो किन भन्नुहोस् त?
होइन, अब उसको दिदीकोमा गएर बस्दै गर, उसको दिदीहरूले पनि अब त्यसलाई निकै प्यारै गरेको हो पहिला पनि।
हो, उसले भन्थ्यो, नानीले भन्थ्यो मलाई दिदीले असाध्यै माया गर्छु भन्नुहुन्थ्यो, धेरै माया गर्थ्यो अरे, दिदीहरूको नामहरू सबै याद रहेछ।
अनि
त्यस्तो सानो बच्चालाई कसरी याद भयो होला कि म अचम्म लागिरहेको थिएँ।
अब कहाँसम्म अब दमकदेखि उता पाडाजुङ्गी, पाडाजुङ्गीबाट तल बेलडाँगी, बेलडाँगीबाट तेर्सो पसेर चाहिँ उता दुधडारीबाट उँधो सुशीलको घर सोध्दै जाँदा हुन्छ।
दुध डेरी?
पूर्व कि पश्चिम?
दुधडेरीबाट उता सुशीलको घर सोधेर जाँदा हुन्छ।
बेलडाङ्गीदेखि पूर्व कि पश्चिम?
त त्यो तल बेलडाङ्गी आउँछ नि, बेलडाङ्गी पाडाजुङ्गीदेखि तल बेलडाङ्गी चोक,
बेलडाङ्गीदेखि तेर्सो पिच
तेर्सो पूर्व कि पश्चिम?
पूर्व पूर्व
पूर्व, ओके। अनि दुध डेरी आउँछ,
दुधडेरीबाट त्यो दक्षिणतिर घुर्नु पऱ्यो फेरि।
दुध डेरीबाट दक्षिण जानु पऱ्यो, सुशीलको घर भन्दा थाहा हुन्छ नि त,
सुशीलको घरमा अहिले बुहारी मात्रै छ, सुशील विदेश छ, त्यहाँबाट तलतिर जलसा बसेको छ।
जल्छ है। ओके, सुन्नुहोस् न, अब तपाईँ दाजु भन्दा पनि तपाईँ त बुवासम्मको मान्छे हुनुहुँदो रहेछ होइन, छोराहरू नै विदेश गइसक्यो भनेपछि अब हजुर मेन कुरा चाहिँ छोरीले हजुरलाई एकदम भेट्न चाहेकी छिन् होइन। जन्म दर्ता भन्ने कुरा त अब उसको हक अधिकारको कुरा हो, तपाईँले बनाइदिनुपर्छ, बाउको कर्तव्य पनि हो त्यो एउटा होइन। मेन कुरा चाहिँ उहाँले बुवाको अनुहार भन्दै हुनुहुन्थ्यो, कस्तो होला अलिअलि पहिलाको त्यो धमिलो याद छ भन्छन् होइन। जस बाउलाई चाहिँ एकचोटि भेटेर अनि हग गरेर अँगालो मारेर चाहिँ धेरै बेर रुनु मन छ भनेर चाहिँ काठमाडौँमा भन्नुभएको थियो। हामी पनि एकदमै भावुक भयौँ क्या त्यो कुराले। अनि बरु नानीले चाहिँ तपाईँलाई भेट्न चाहेको कारणले गर्दा बरु शङ्खसभा खाँदबारीमा हुनुहुन्छ भने बरु हामी त्यहाँ आइदिउँला, नानीसँग चाहिँ एकचोटि भेट्नु होला भन्न चाहन्छु क्या म तपाईँसँग।
घरमा गएर बस्दै गरोस्, म झरौँला।
कहिलेसम्म झर्नुहुन्छ तपाईँ?
म अब 10-12 दिन पछाडि अलिकति मेरो काम
10-12 दिन, 10-12 दिनमा त अनि बरु हामी उतै आउँछौँ, बरु यता त्यहाँदेखि फेरि फर्काएर यता घरमा तपाईँको घरमा छोडिदिन्छौँ।
त्यो बरु हामी उतै आउँछौँ।
जस उहाँ नानी हाम्रो त गाडी छँदैछ दाइ होइन, गाडीमा हामी आउँछौँ तपाईँसँग भेटेर अनि हामी फेरि यता तपाईँकै घरमा यता सुशीला बुवाको दाजु भाउजूकोमा बस्दै गर्दा पनि त भयो नि, हुन्न र?
कोही कता कता मिडिया लाएको देख्छ अरे, म त देखेको छैन।
होइन न, यता सुन्नु दाजु, मिडिया लगाएको होइन, खास भन्नुपर्दा खोजेको चाहिँ हो नानीले, तर नानीले पनि होइन, त्यो स्कुलको मिसले चाहिँ अब नानी चाहिँ अस्ति दसैँभन्दा अगाडिदेखि स्कुल नजाने नपढ्ने कुरामा पुगेछिन्।
खोजेको
अब नानीको पढाइ राम्रो, अनि किन चाहिँ यो नानी नपढ्ने, उहाँको स्कुलको मिसहरूलाई पनि थाहा थिएन र कि यो कुराहरू, नानी चाहिँ यो तरिकाले बसेको हो भन्ने कुरा। अनि त्यसपछि किन चाहिँ यो नानी नपढ्ने भयो त भनेर चाहिँ अन्तिममा सोध्दै जाँदाखेरि मेन कुरो चाहिँ जन्म दर्ता नै छैन भन्ने खालको कुरा गर्नुभएछ नानीले। अनि त्यसपछि चाहिँ मिसले चाहिँ मलाई फोन गरेर अनि कहाँ रहेछ त यो नानीको, अब उसको त जिन्दगी डल्लै बाँकी छ, उसले त पढ्नुपर्छ, भोलि गएर अब तपाईँको सम्पत्ति भनेकै यही छोराछोरी हो, हो कि होइन भन्नुहोस् त दाजु?
जम्मा कति छ उहाँको छोराछोरी सोध न।
होइन, हो कि होइन भन्नुहोस् न, तपाईँको त सम्पत्ति हो नि होइन नानीहरू त।
होइन, अब हो
अनि मैले चाहिँ के ओहो
तर एउटा कुरो अब त्यस्तै अलिकति गएको एक दुई वर्षमा त अलिकति ज्ञान आएको थियो होला। फोन कन्ट्याक्ट गर्दाखेरि नम्बर कतैदेखि उ गरेर पनि फोन गर्न सकिन्छ र भागेर आउनु सकिन्छ, निस्किन सकिन्छ।
त्यो
अलिकति अलिक ठुलो भइसकेपछि धोका आइलाग्दा मात्रै सम्झेर त अलिकति हुँदैन।
सुन्नु न दाजु, एउटा बच्चा यहाँ सुन्नु न, यहाँ सुन्नु न,
गरिकन मैले धेरै धेरै कोसिस गरेँ, तर अहिले धोका आइसकेपछि मात्रै खोजी गर्ने, मिडिया लाउने, यो तरिकाले कुनै ठाउँमा कुनै संसारमा यो तरिका चल्छ, धोका आइलागेपछि मात्रै सम्झिनु पर्ने।
यहाँ सुन्नु न, एउटा बच्चा यहाँ सुन्नु है दाजु, अब सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु सुन्नु,
मलाई किनभने भए पनि दुई चार वर्षमा त बुद्धि आएको थियो होला नि,
2-4 वर्षमा बुद्धि आएको त्यो एउटा बच्चालाई केही थाहा हुन्छ? तपाईँ आफै सम्झिनुहोस् त।
होइन?
जबकि उसको आमाले सुन्नु न, जबकि उसको आमा के बच्चाको गल्ती हो र यो, उसको आमाले मामाले लान्छु भनेर फकाएर लगेछ, लगेपछि ऊ बिहे गर्दै हिँड्ने, आफ्नो बच्चा कहाँ के गर्दैछ कस्तो अवस्थामा छ नबुझ्ने होइन।
अब गएको बेला
अब तपाईँले खोज्नु भएन, भेट्नु भएन, त्यो तपाईँको आफ्नो ठाउँमा छ।
त्यो एउटा बच्चाले अलिअलि बुद्धि आयो भन्दैमा तपाईँको ठेगानै थाहा छैन, उसले फोन नम्बर त टाढाको कुरा हो नि।
होइन, मैले कन्टिन्यू फोन गर्थेँ,
तपाईँले कन्टिन्यू फोन गर्नुभयो, यहाँ सुन्नु, उसलाई यस्तो डाउट भयो कि नानीलाई यस्तो डाउट भयो कि ऊ मेरो बाउ हो कि होइन, बा हो या होइन, ऊ आफै अझै कन्फ्युजमा भयो क्या।
एक दुईचोटि त होइन
त्यो यत्रो वर्षमा।
होइन, सुन्नु न, सुन्नु यहाँ सुन्नु न, तपाईँ मात्रै एकचोटि बोल्नुहुन्छ,
हजुर हजुर, लु भन्नुहोस् त।
किनभने मैले फोन गर्थेँ, एक दुईचोटि उठायो,
अँ अँ
अनि आइज नानी म ठेगाना दिन्छु,
अँ
गाडीमा चढेर आइज, नाइटमा चढ भनेर यसरी यसरी, होइन भने उतादेखि आउने मान्छेलाई एउटा नम्बर टिपिराख मेरो, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु लगाउँदै आइज भनेर मैले जति भन्दाखेरि पनि
खोज्नु चाहिँ कसले खोज्यो बहिनीले सोध्नु त? तपाईँले फोन गरेको कि उसले गरेको भनेर सोध्नु।
नसुनेपछि गएको 3-4 वर्ष 5 वर्ष भनेपछि 10 कति पुगिसकेको थियो भने त्यति बेला बुद्धि आइसकेको थियो। हिँडेको 5-6 वर्षमा उसले उठायो फोन। अनि त्यति बेला पढ्दैछु भन्थ्यो, कुन स्कुलमा भनेर सोधखोज गरेँ, अनि लिनु आउनुलाई त्यो स्कुलबाटै ल्याउनु पर्यो भनेर उ गर्दाखेरि त्यो स्कुलको ठेगाना मैले पाइनँ।
हजुर।
अनि अहिले धोका पाएको बेला चाहिँ खोजेर जब त खाइएको हुँदैन, भोक लागेको बेलामा चाहिँ खानु खोजेर हुन्छ, किनभने अलिकति उयोमा पहिलादेखि बुद्धि पाउनुपर्छ।
अब यहाँ सुन्नु, अब छोराछोरी हो, बुद्धि पुग्दैन। यहाँ सुन्नु दाजु, दाजु सुन्नु न, छोराछोरी हो, कराउनु पर्छ, डोर्याउनु पर्छ होइन, कतिको बुद्धि पुग्दैन।
लो आउँछ र ऊ गर्छ भने पठाइदिनु, घर
अँ आउँछ होइन नि, हामीले त लिएर आइसक्यौँ नि। तपाईँको छोरी हो, कहाँ जान्छ? तपाईँलाई छोडेर कहाँ जान्छ? तपाईँको छोरी हो, तपाईँकोमा नआएर कसकोमा जान्छ लु भन्नुहोस् त आफै।
पठाइदिनु, घर पठाइदिनु, घरमा बस्दै गर्दा पछि बनाइदिउँला।
पछि बनाइदिउँला भन्दा पनि अब कहिलेसम्म बनाइदिनुहुन्छ हुन्न, तपाईँको छोरी हो होइन, तपाईँको कर्तव्य हो त्यो गर्नुपर्ने कुरा। र अर्को कुरो बच्चालाई दोष दिएर चाहिँ तपाईँले बच्चालाई चाहिँ दोष नदिनु होला, किनभने तपाईँको श्रीमतीले लगेर गयो, ऊ आफै भागेर गयो हो र?
अब कुरो किनभने
त्यो बच्चा आफै भागेर गएको हो र? होइन नि, होइन। अब तपाईँले बोलाउनु त भयो अरे, अब उसलाई यता झापा यता बिर्तामोडको ठाउँहरू त्यति यादै छैन, अब कसलाई पक्रिने डर पनि त हुन्छ। बरु तपाईँ आफै काठमाडौँ गएर लिएर आएको भए एउटा कुरा आउँथ्यो होइन।
होइन, स्कुलको ठेगाना शुद्ध माग्दा स्कुलको ठेगाना अब कुन स्कुल
डर हुँदैन, बच्चाहरू डराइहाल्छ नि हौ सानोतिनो कुरामा पनि बच्चाहरू डर। अलिकति तपाईँ अलिकति ठुलो स्वरले कराउनु त बच्चा डराउँछ नि।
ल कुरो त्यसो हो, म अलिक सोध्छु, लु पठाइदिनु, घर पठाइदिनु,
अँ होइन हुन्छ, म तपाईँ खाँदबारीमा हुनुहुन्छ होइन?
किन मलाई पठाइदिनु,
होइन, उहाँ छोरीले भेट्न चाहिरहेछ तपाईँलाई। पहिलो कुरो चाहिँ बाउलाई भेट्ने भनिरहेछिन्।
म भोलि पर्सि भेटिहाल्छु। ल
होइन होइन, तपाईँ भोलि पर्सि भेट्ने यो गर्नु नगर्नु। जब बच्चामा बुद्धि थिएन त्यति बेला, अब अहिले बाउ खोजिरहेछ है, अनि उसलाई थाहा भयो क्या, जब बाउलाई माया गर्दैन थियो भने त तपाईँले दिएको लुगाहरू राख्दैन थियो होला।
ल ल
ल अब यहाँ सुन्नु, तपाईँको छोरीसँग कुरा गर्नु है, त्यो यहाँ राख्नु त एकछिन।
ल
हेलो,
हजुर नमस्ते,
नमस्ते हजुर।
को पो बोल्नुभयो?
कसलाई गर्नुभयो?
मैले तपाईँलाई नै गरेँ हो, तर नाम बिर्सेँ क्या,
हजुर,
नाम बिर्सेँ क्या तपाईँको।
होइन होला है,
कहाँ कहाँ हुनु?
कहाँ पर्यो यो?
यो त शङ्खसभा त।
ए सङ्घसभा।
नाम के भन्नु न?
के नाम पर्यो तपाईँको?
हजुर, को बोल्नुभएको भन्नु न, खै चिनी चिनी लाग्यो।
भन्नु न, म मिडियाबाट यसो।
म मिडियाबाट हो कि। सङ्घसभा कहाँनिर पर्यो हजुरको?
मेरो शङ्खसभा माथि हो त।
माथि।
हजुर
ए हाम्रो बिहान हाम्रो रोशनी बहिनीलाई कल गर्नुभएको रहेछ, उहाँ चाहिँ बुवा खोज्दै आउनुभएको थियो कि म कहाँमा, म भएको ठाउँमा,
हजुर।
अनि उहाँलाई कल गर्नुभएछ, अनि को हुनुहुँदो रहेछ भनेर चाहिँ मैले कल गरेको हो, खास चाहिँ बुझ्नको लागि चाहिँ।
तपाईँ विक्रम त होइन नि?
म हजुर, म खेम देवान चाहिँ बोल्दैछु।
खेम चाहिँ हो।
हजुर हजुर, चिन्नुभयो चिन्नुभयो?
कहाँ हुनुहुन्छ अहिले अनि?
अहिले हामी ठ्याक्कै इटरी।
ए मैले नि उयसमा देखेर कल गरेँ हो,
केमा?
यहाँ टिकटकमा देखेँ।
नानीलाई चिन्नुहुन्छ?
नानीलाई चिन्नुहुन्छ हाम्रो रोशमी? उहाँको पुरानो नाम त रिना होइन?
रिना।
रिना अरे।
रेशमी नै होला।
ए हो, ओके। अनि उहाँलाई चिन्नुहुन्छ?
पहिले त अब चिने चिने जस्तो लाग्यो, के हो कि होइन, कन्फ्युज पनि हुन सकिन्छ होइन।
हजुर हजुर।
कसरी
अनि त्यही भएर हो कि होइन भनेर नम्बर टिपेर गरेँ नि मैले।
नम्बर चाहिँ उसको।
यो नम्बर चाहिँ कसरी पाउनुभयो तपाईँले? नम्बर चाहिँ कसरी पाउनुभयो हाम्रो रश्मि बहिनीको?
नम्बर त यहाँ मैले कति पो मागेँ हौ मैले।
सुन्नुहोस् न, रश्मि बहिनीको त तपाईँ को पर्नुहुन्छ कि?
म कोही पनि पर्नु त पर्दिनँ।
हजुर हजुर।
पहिला मैसँग त्यसको मम्मीले चाहिँ मलाई राखेर गएको हो क्या त्यो नानीलाई, त्यही भएर मलाई माया लाग्यो देखेपछि। मैले अस्ति तपाईँहरूले फर्स्टचोटि भिडियो राख्दै देखेँ हो।
ए अँ, अनि हामीलाई कन्ट्याक्ट गर्नु पर्थ्यो नि त। उहाँको मम्मी कहाँ हुनुहुन्छ अहिले?
देख्न त अब हो कि होइन कन्फ्युज भएँ। अनि अब अनि फेरि अनि नामहरू बताउँदा अनि त्यो फोटो देख्दा चाहिँ अनि कल गरे हो क्या।
कन्फर्म हुनुभयो? ए, उहाँको मम्मी कहाँ हुनुहुन्छ नि अहिले?
मम्मी चाहिँ थाहा छैन, त्यसको नम्बर चाहिँ थाहा छैन मलाई।
अँ, बस्ने चाहिँ कहाँ कहाँ?
त्यो नानी चाहिँ अनि त उयो फोटो देखेँ त्यो उयसमै, अनि त्यहाँदेखि नाम पनि त्यही हो, अनि अनुहार पनि त्यस्तै त्यस्तै लाग्यो, त्यही भएर अनि मसँग 4 वर्ष पछि हो त्यो नानी।
हजुर हजुर। उहाँको मामाली 4 वर्ष है?
हजुर,
कहाँ सङ्खुसभामा बस्नुभएको मादिमा?
माथिमा होइन, चैनपुरमा हो।
ए, चैनपुरमा बस्नुभएको?
हजुर।
ए ए ए, अनि रोशमीको बुवा पनि त्यतै हुनुहुन्छ नि त अहिले होइन?
खै त्यो अनि त्यहाँदेखि पछि अनि त्यो दिदी भन्नुहुन्थ्यो उसले मलाई, अनि त्यो दिदी विदेशदेखि आएको भन्नुहुन्थ्यो, विदेशमैबाट होइन। त्यहाँदेखि पछि अनि त्यो नानी 7-8 वर्षको जस्तो भयो थियो होला र अनि लिएर गएको हो क्या।
इटरीमा उहाँलाई नै हो छोडेको?
ओ ओ ओ, तपाईँहरूको भेट चाहिँ कहाँ इटरीमा भएको थियो?
इटरीमा होइन होला, कति कता इटरीमै हो कि खोइ कसो हो, मेरो साथीले भनेर लिएर आएको थियो। अनि होसमा त अब दुःख पाएको नानीहरूलाई
कति महिना बस्यो इटरीमा सोध्नु?
अँ।
भनेर अनि मैले राखेँ, 4 वर्ष राखेँ हो मैले त्यो नानीलाई।
ए, 4 वर्ष।
अनि त्यहाँदेखि
कति वर्षदेखि कति वर्षसम्म?
अब बुढाबुढी हो भन्थ्यो होइन। त्यहाँदेखि चाहिँ मैले अनि थाहा भएन कहाँ लिएर गयो के गर्यो, अनि त्यति उयो पनि थिएन, म खासै फेसबुक पनि चलाउन थिएँ।
हजुर हजुर।
अनि अस्ति कहिले फेसबुकमा चाहिँ देखेँ देखेँ जस्तो लाग्यो, अनि त्यही भएर
ठ्याक्कै उहाँको ठेगाना चाहिँ कहाँनिर हो? उहाँको बुवाको ठेगाना चाहिँ?
कोही इलाम भन्थ्यो, मलाई पनि खास त्यति थाहा छैन त्यो चाहिँ,
इलाम।
इलामै भने जस्तो लाग्यो।
अहिले उहाँ चाहिँ कहाँ, त्यतै सङ्खुसभातिर हुनुहुन्छ होइन?
तपाईँहरू सँगै हुनुहुन्छ भन्नु न।
को चाहिँ
ऊ रश्मिको बुवा गोपाल राई।
तपाईँहरू सँगै हुनुहुन्छ भन्नु न।
यता त हुनुहुन्न होला,
ए ए ए, उहाँको मम्मी चाहिँ, उहाँको माइत चाहिँ कहाँ अरे? यो रश्मिको मम्मीको माइत?
माइत पनि इलामै होला,
इलाम नै हो।
इलाम कुन ठाउँ?
इलाम कुन ठाउँ भन्नुहुन्थ्यो?
इलामै भने जस्तो लाग्यो। खै के पो भन्थ्यो फेरि त्यो उसको घर चाहिँ माथि इलाम खोइ के गाउँ हो भने जस्तो लाग्थ्यो होइन।
ठ्याक्कै त्यो सम्झिनुहोस् त त्यो गाउँको नाम।
अनि उसको आमाको चाहिँ खोइ त्यही उता तारी भन्ने कुरा गर्नुहुन्थ्यो, त्यतै हो होला हौ, कता हो पनि,
पहाडी भन्नाले
इलामै हो हुनु त त्यो दिदी पनि माइत त।
इलाम चाहिँ इलाम नै हो।
हजुर।
त्यो रश्मिको मम्मीको नाम के भनेर?
आफू त्यो नानीलाई चाहिँ के गर्नुपर्ने, उयो बनाइदिनु पर्ने हो कि बाबा आमासँग भेटेर जिम्मा दिने हो?
हजुर हजुर, जन्म दर्ता बनाइदिनु पर्ने। अब जिम्मा लियो भने जिम्मा दिने, नानी बाबुआमासँग बस्छन् होइन?
हजुर।
अनि जन्म दर्ता अब जिम्मै लिएन भने पनि अब जन्म दर्ता त बनाइदियोस् न भन्ने कुरा हो। अझ आफ्नो छोराछोरी जिम्मा लिएर राख्छ भने त राम्रो कुरा हो नि, त्योभन्दा राम्रो कुरा के हुनसक्छ
हजुर हजुर हो त।
होइन?
हजुर।
हो त्यो हो खास चाहिँ कुरा। अनि उहाँको मम्मीसँग तपाईँको सम्पर्क छ भने?
उसँग त सम्पर्क छैन,
अँ
त्यहाँ उसको उता त्यो साइडपट्टिको चाहिँ अलिअलि सम्पर्क थाहा थियो। अब मैले हिजो सोधेको थिएँ, मैले अस्तिदेखि देखेको हो कि, तर को कन्फ्युज भएँ।
अँ, अन्त बिचरा अब उहाँको मम्मीले गर्दाखेरि नानीले दुःख पाए होइन।
हजुर।
त्यो नगर्नुपर्ने काम हो उहाँको मम्मीले अब गर्नुभयो। हुन त आफ्नो छोराछोरी माया लाग्छ, लगेर जानुभएछ, तर लगेर जाँदा पनि छोड्नु चाहिँ नहुने थियो, छोड्नु भएछ।
यहाँ सुन्नु न दाइ, दाइ हो कि दाइ नै भन्छु तपाईँलाई म होइन।
हजुर।
उसको बाबा ठ्याक्कै तल गौरादा घर हो, जानु न त्यहाँ भेट्नुहुन्छ।
अनि गौरदमा छ कि छैन त?
हुनुहुन्छ।
अहिले पनि त्यहीँ हुनुहुन्छ?
अनि
गौरदा कहाँनिर?
उसको घर चाहिँ गौरादा तल स्कुल चौन कि के भने जस्तो लाग्छ, तर त्यो विक्रम भाइले चाहिँ चिन्नु पनि हुन्थ्यो होला हिजो अस्ति।
विक्रम भाइले
नम्बर त थाहा होला त नानीलाई,
नानीसँग छैन त नम्बर?
बाबाको नम्बर छैन रहेछ।
छैन त। गौरदा होइन त?
माथि विक्रम भाइको घर छेउमा चपेटी भन्छ नि।
अँ।
म त नानीहरूको भविष्य बिग्रेछ भनेर चाहिँ म भन्दै भन्दिनँ, मैले खोजी नै गर्दिनँ। अहिले मैले नानीलाई फोन गर्दा नानी धेरै झर्कियो। त्यो मैले कति वर्षसम्म मैले प्यार गरेको नानी हो क्या त्योलाई।
अब उसले चिनेन होला, म यस्तो यस्तो मान्छे तपाईँले खोलेर भन्नु भएन होला। अनि बच्चाहरू।
अनि कहाँ हो भनेर भन्दाखेरि मम्मी जस्तो लाग्यो होला, कति हप्कायो उसले। अनि र पनि मैले केही भनेन।
एकछिन एकछिन एकछिन, हाम्रो यहाँ के अरे चपेटी भन्नु भएन तपाईँले?
हजुर।
चपेटीमा चाहिँ कस्तो के हो?
चपेटीमा घर छ दाइको,
को दाइको?
उसको बाबाको हो।
अँ।
अनि तल तलतिर हुनुहुन्छ, तलतिर भेटेर कुराकानी गरिदिनु, फोन गरिदिनु र नम्बर पठाइदिन्छु मैले।
ए ल सबै यहाँ विक्रमसँग बोल्नु, ल बोल है, अन्तिममा तिम्रै मान्छेहरूको हो।
हेलो,
हजुर
म विक्रम लिम्बू बोल्दैछु कि।
हजुर हजुर।
चपेटी कहाँनिर हो उहाँको बाबाको घर?
तपाईँले तल बगरको पुच्छर घर हो कि?
त्यो बगरटोल चन्द्रनगर भन्छ नि अहिले,
हजुर हजुर हजुर। तर नि
त्यो चन्द्रनगर भन्ने अहिले बगरटोल निस्केको छ, पहिला त थिएन, अहिले बगरटोल छ, त्यहीँनिर हो घर?
हजुर त्यहाँनिर हो घर होइन।
अँ।
अनि जानु भेट्नुहुन्छ त्यहाँनिर, अनि बाउछोरी कुराकानी गरिदिनु, अब बनाइदिनु हुने नहुने म जान्दिनँ फेरि।
अनि त्यहाँ अनि उहाँ कहिलेदेखि आएर बसेको त्यहाँनिर?
त्यहाँ त अब भर्खर भर्खरै बसेको हो।
ल ठिक छ, त्यहाँ भन्दा म पत्ता लगाइहाल्छु, त्यहीँ माथि नै हो मेरो घर, बगरटोलदेखि अलिक माथितिर नै हो मेरो घर होइन।
तपाईँको घर पनि थाहा छ, तपाईँको अहिले अब चिनेको छु, त्यही भएर मैले तपाईँलाई खोजेको थियो हिजोदेखि।
तपाईँ ल ठिक छ ठिक छ। तपाईँ चाहिँ कसरी चिन्नुभयो मलाई? अनि भेट पनि भएको थियो हाम्रो?
ए कति भेट नहुनु, हिजो अस्ति बुवा खस्दा नि भेट त भयो, तर बोलचाल चाहिँ नभए हो।
ए मेरो ससुरा बुवा खस्दा?
हजुर, ससुरा बुवा बित्नुभयो नि हिजो अस्ति होइन र?
अँ हजुर हजुर।
त्यतिखेर नि गएको थिएँ।
ए तपाईँ कसको छोरी हो भन्नु त?
मेरो घर त यता सङ्गलौवा हो, कहिलेकाहीँ त्यहाँ चर्चमा जान्छु।
त्यहाँ आउनुभएको थियो मेरो ससुरा खस्दा आउनुभएको थियो?
हजुर हजुर।
ए भनेपछि
अनि त्यो नानी त मैले पहिले चिनेर राखेको, अनि तपाईँले अस्ति फोटो राखेको भिडियो राख्ने बित्तिकै देखेको हो मैले त, म कन्फ्युज भएँ क्या।
अँ
अनि हो कि होइन हो कि होइन भन्ने जस्तो लाग्यो। अनि फेरि लास्टमा त्यो उसको मम्मीको फोटो र अनि उसको बाबाको नाम भनेपछि चाहिँ मैले कल गरेँ हो क्या।
ए ल ठिक छ ठिक छ, एकदम खुसीको खबर, मलाई चिन्नु हुँदो रहेछ। हजुरसँग पनि म कुनै दिन भेटघाट गर्छु कि। त्यो जुन यो नानी यहाँ सुन्नु न, त्यो नानीको बुवाको घर चाहिँ कन्फर्मै बगरटोलै हो त?
भेटघाट त भइहाल्छ बगाटोलमा तल त्यो फेरि यसले गरिदियो भन्छ होला, तर मैले त्यो नानीको बिजोग बुझ्नै अब सबैको छोराछोरी भनेको सबैको होइन।
यो गर्नु भनेको हाम्रो एकदमै मानवताको धर्म हो है। यी नानीको भविष्य अहिले डामाडोल भइरहेछ, किनकि पढ्नु पाएको छैन होइन।
हजुर
मान्छेलाई चाहिने भनेको शिक्षा हो, शिक्षा पाइरहेको छैन। त्यस कारणले एकदम जरुरी छ यो। तपाईँलाई धर्म पनि हुन्छ होइन। यो विषयमा तपाईँले चाहिँ हामीले खुलास्ता खुलाइदिनु भयो भने, उहाँको बुवासम्म हामी पुग्न सक्यौँ भने एकदमै राम्रो हुन्छ तपाईँलाई। र भन्नुहोस्, त्यो बगरटोल टोलदेखि कहाँनिर पर्छ ठ्याक्कै?
हजुर। बगरटोल मलाई सबै त थाहा छ, तर त्यो बबिनको खेत थाहा छ नि, बबिन र त्यो नबिन भन्ने।
बबिन र नवीन भन्ने
हजुर हजुर।
कहाँको नवीन चाहिँ?
एउटा यहाँनिर विशेष कुरा आयो कि,
हजुर।
एउटा विशेष कुरा आएको छ यहाँनिर कि,
के भयो, अड्किएर पो आयो।
ए एउटा विशेष कुरा गर्नुपर्ने छ कि हजुरसँग।
ए भन्नु त है।
यहाँनिर यहाँ हाम्रो रेकर्ड हुँदैछ है, रेकर्डिङमा छौँ हामी है त।
ए हुन्छ हुन्छ।
अब त्यहाँ गाउँमा गोपाल राई भन्ने हजुर मात्रै हुनुहुन्छ होइन,
हजुर अँ।
कि अरू पनि छन्?
खोइ हौ, छैन होला हो नि हो। म त्यताको मान्छेसँग त मेरो चिनजानै छैन त, सङ्घ सभाकोतिरको त।
उस ए छैन है।
अँ, चिनजानै छैन मेरो।
ए
चौपेटी गोपाल राई मान्छेबुङको बा एउटा मान्छेबुङको चाहिँ छ बा, त्यतातिर हो कि?
अनि होइन, तपाईँले बिहे त गर्नुभएको थिएन नि पहिला?
अह छैन नि, मैले त्यस्तो गरेकै छैन।
ए यहाँ सुन्नु न, अनि त्यो बगर टोलमा एक पाखे घर छ अरे, रातो रातो खालको एक पाखे घर, त्यो कहाँनिर हो काका?
एक पाखे घर रातो रातो, ए तल्लो छेउमा त्यो होला हौ, तामाङ कि के?
होइन राई हो, गोपाल राई भन्ने त्यहाँ बस्छन्।
ए हो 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 हो, त्यहाँ गोपाल राई हो, त्यहाँ छ।
त्यो मान्छे अहिले छ कि छैन त्यहाँनिर?
त्यो होला हौ त्यतै।
र अहिले हामी अहिले जाउँ है त्यहाँनिर, अहिले हामी आउँछौँ कि, तर खबर चाहिँ नगर्नु, त्यो मान्छेलाई झ्याप्पै त्यहाँ समात्नु पर्ने छ कि।
अँ हुन्छ। ए हो हो, त्यो गोपाल राई अरे उसको पनि नाम मैले अस्ति सुनेको।
कहिलेबाट त्यो मान्छे कहिलेबाट आएर त्यहाँ बसोबास गरेको?
त्यो त 3-4 वर्ष भयो होला।
ओ बिहे गरेर आएको छ, श्रीमती पनि छ?
अँ यहाँ तामाङ नि होला, कान्छी बिहे होला यो चाहिँ त्यसो भए।
ओ नानीहरू कतिजना छन्?
खोइ नानी त देखेको छुइनँ हौ यताको त।
ए देख्नुभएको छैन?
अँ म त्यो घरमा त गएको पनि छुइनँ जानु चाहिँ।
अहिले कहाँ हुनुहुन्छ तपाईँ काका?
म यता नेतालीतिर।
ल ठ्याक्कै तपाईँ र म कहाँ भेटौँ? अहिले हामी आउँदैछौँ यहाँबाट, त्यो मान्छेको जाउँ, कसैले खबर नगर्नु होला, फेरि कहाँ कहाँ जान्छन् होइन।
अँ तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म अहिले दमौमा छु, हामी तुरन्त आइहाल्यौँ, आधी घन्टामा आइपुग्छौँ।
ए ल ल हुन्छ।
ल कहाँ भेटौँ काका?
मलाई यहाँ चौपेटी आएपछि कल गर्नु न, यहाँ रमेशकोतिर।
ल ल हामी आयौँ ल।
हुन्छ ल ल।